धरानमा गोरु काटेर केही समूहले खाइसकेपछि निकै विवादित बनिरहेको छ। कुनै समुदायले यो हाम्रो परापूर्वकालदेखि पौराणिक धर्म ग्रन्थ अनुसार भगवानको प्रसादको रूपमा ग्रहण गर्दै आएको चिज हामीले खान पाउनुपर्छ भन्ने माग भइरहँदा अर्को हिन्दू समुदायहरूले गौमाता जुन भगवानको रूपमा पूजा गरिन्छ र गोरुलाई पनि संविधानले वञ्चित गरेको हुँदा यो कदापि स्वीकार्य छैन भन्ने विभिन्न आवाज आइरहँदा नेपालमा पक्कै पनि धार्मिक युद्ध, जातीय युद्ध त हुने होइन भन्ने कुराहरू पनि आइरहेको छ।
उहाँहरूले पनि तपाईँको चाहिँ खाने जुन चाहिँ खाइरहेको कुरालाई उहाँहरूले खान पाउनुपर्छ भनेर बोल्नु त्यो एकदमै राम्रो कुरा हो। यसमा तपाईँको चाहिँ किन उहाँहरूले बोल्नु भएको छ भनेर भन्नुहुन्छ भने यसमा हिजोको दिनमा यो खानु बाध्य बनाएको त तपाईँको चाहिँ यिनै तपाईँको चाहिँ खानु हुँदैन भन्ने जातिले नै तपाईँको चाहिँ उहाँहरूलाई सिकाएको हो नि त, होइन? जस्तो सुन्नुहोस्, जस्तो गाई खानु हामी खाँदैनौँ भन्दै गर्दाखेरि कुटी कुटी तपाईँको चाहिँ बन्दुक देखाइ देखाइ गाईको मासु तपाईँको चाहिँ उहाँहरूले खानु लाउनेहरू आज तपाईँको तिनै राज्य सत्तामा हुनेहरू होइन। नेवार जाति कुन हो? नेवार जाति हिन्दू होइन हो नि त। तर भैँसीको मासु बिना, राँगो मासु बिना उहाँहरूको पूजामा चल्दैन। पूजा उहाँहरूको हन्टो गर्नका लागि भैँसीको मासु चाहिन्छ। क्षेत्री बाहुनको तपाईँको चाहिँ अरू चाहिँ पूजा गर्नुपर्छ भने ऊ बोका चाहिन्छ। हेर्नुहोस्, आदिवासीहरूको तपाईँको चाहिँ यहाँ ठुलो तपाईँको चाहिँ युद्धको सुरुवात गरिसक्नु भएको छ। तर यो युद्धको सुरुवात गराउने जुन चाहिँ तपाईँको चाहिँ उपर जाति भन्नेहरू जुन चाहिँ हुनुहुन्छ उहाँहरूबाट नै तपाईँको चाहिँ यो देखिएको छ। त्यस कारणले गर्दाखेरि यो अन्त्य हुनुपर्छ। मैले भनेको छु विभिन्न मिडियाबाट, होइन, यसमा चाहिँ गोरु खानेले गाई खानेले खानु पाउनुपर्छ, पूजा गर्नेले पूजा गर्नु पाउनुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के हो भने तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ राष्ट्रिय जनावर चाहिँ उहाँहरूले घोषणा गर्यो भन्दैमा तपाईँको चाहिँ सबैले त्यसलाई तपाईँको चाहिँ नखाने भन्ने पक्कै पनि हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि विभिन्न देशलाई हेर्नुहुन्छ भने पनि कतिवटा देशमा तपाईँको चाहिँ कुखुरालाई राष्ट्रिय जनावर तपाईँको चाहिँ मानेको छ, त्यहाँ पनि तपाईँको त्यो कुखुरालाई चाहिँ खानलाई वञ्चित उहाँहरूले लगाउनु भएको पक्कै पनि अवस्था छैन। त्यस कारणले गर्दाखेरि कतिवटा ठाउँमा तपाईँको बाख्रालाई गरेको छ, कतिवटा ठाउँमा तपाईँको ओटलाई गरेको छ, कति ठाउँमा तपाईँको चाहिँ मुसालाई गरे होला, कति ठाउँमा तपाईँको चाहिँ बिरालोलाई गरेको होला, होइन? तर कुनै पनि ठाउँमा तपाईँको चाहिँ त्यसलाई खानको लागि वञ्चित छैन। त्यस कारणले गर्दाखेरि नेपालमा पनि केही तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 4 36 वर्णमा पनि तपाईँको चाहिँ यो 4 36 वर्णमा तपाईँको त्यो 6 भागले तपाईँको चाहिँ गाई गोरुको पूजा गरिरहेको छन्, होइन? पूजा गर्नुभएको छ भने त्यो 30%ले तपाईँको चाहिँ गाई गोरुलाई तपाईँको चाहिँ उहाँहरूले खानु भइरहेको अवस्था पक्कै पनि छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि तपाईँको चाहिँ खाने जुन चाहिँ खाइरहेको कुरालाई उहाँहरूले खान पाउनुपर्छ भनेर बोल्नु त्यो एकदमै राम्रो कुरा हो। यसमा तपाईँको चाहिँ किन उहाँहरूले बोल्नु भएको छ भनेर भन्नुहुन्छ भने यसमा हिजोको दिनमा यो खानु बाध्य बनाएको त तपाईँको चाहिँ यिनै तपाईँको चाहिँ खानु हुँदैन भन्ने जातिले नै तपाईँको चाहिँ उहाँहरूलाई सिकाएको हो नि त, होइन? जस्तो सुन्नुहोस्, जस्तो गाई खानु हामी खाँदैनौँ भन्दै गर्दाखेरि कुटी कुटी तपाईँको चाहिँ बन्दुक देखाइ देखाइ गाईको मासु तपाईँको चाहिँ उहाँहरूले खानु लाउनेहरू आज तपाईँको तिनै राज्य सत्तामा हुनेहरू होइन। तपाईँ हामीले राम्रोसँग देखेको होइन। आज गएर ती तपाईँको चाहिँ त्यो जवाब तपाईँको चाहिँ प्रहरीले समात्दै गर्दाखेरि, त्यहाँका स्थानीयहरूले तपाईँको चाहिँ समात्दै गर्दाखेरि, त्यहाँका नगर प्रमुखलाई तपाईँको समात्दै गर्दाखेरि उहाँहरूलाई तपाईँको त्यहाँ होइन कि आज तपाईँको चाहिँ प्रचण्ड र तपाईँको चाहिँ यहाँका अहिलेका गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठलाई उहाँहरूले बुझाउनु पर्ने थियो नि। उहाँहरू ती किन हिजो सिकाउनु भयो र आज तपाईँले सिकाएको कुराहरूलाई हामीले फलो गरिरहेको थियौँ। हिजोको दिनमा कुनै तपाईँ गाई नखाने जातिहरूले ठुलो विभेद गरिरहेको थियो, देशमा तपाईँको चाहिँ जाति विरुद्ध भइरहेको थियो। त्यस कारणले गर्दा सबै समान एउटै बनाउनु पर्छ भनेर तपाईँहरूले चोक चोकमा सुँगुर काटेर तपाईँको चाहिँ बाहुनहरूलाई सुँगुर खानिदिनु भयो, तपाईँको चाहिँ ऊ गाई नखानेहरूलाई तपाईँको चाहिँ गाई काटेर गाई खानिदिनु भयो, कुनै पनि स्याल खाने तपाईँ कुकुर नखानेहरूलाई कुकुर काटेर तपाईँ खानिदिने हिजोको दिनमा उहाँहरू हुनुहुन्थ्यो। आज उहाँहरूले तपाईँको चाहिँ उहाँहरूलाई सिकाउने, अहिले उहाँहरूलाई नै तपाईँको चाहिँ लगेर तपाईँको चाहिँ जेलभित्र राख्नु यो राम्रो कराबी पनि होइन। हामीले तपाईँको चाहिँ यस्तो यस्तो भयो भने भोलिको दिन मैले अघि नै भनिसकेको छु, यो 6%ले मात्रै तपाईँको चाहिँ गाई काटी खानु हुँदैन भनेर भन्दै गर्दाखेरि अब ती 30%ले गाई खानु पाउनुपर्छ भन्दै गर्दाखेरि यहाँ दुई तपाईँ खाने र नखानेको युद्ध, तपाईँको धर्म युद्ध, जाति युद्ध तपाईँको चाहिँ हुने अवस्था पक्कै नै भइसकेको छ। यो सुरुवात भइसकेको छ। यो यति युद्ध भयो भने तपाईँको चाहिँ नेपालीमा नेपालीको काटा मार तपाईँको यो रगतको खोला बग्ने अवस्था भयो भने यसको जिम्मेवारी तपाईँको चाहिँ पक्कै पनि अहिले भएका राज्य सत्तामा हुनेहरूले तपाईँको जिम्मा लिनुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
जस्तो योभन्दा अगाडि, जस्तो एकछिन रोके, जस्तो योभन्दा अगाडि जुन जनयुद्ध कालमा जसरी मन्दिरहरू लडाए, बाहुनका टुप्पी काटे, यदि कसैले क्रिया गर्दैछ भने माओवादीको त्यो उसले होइन द्वन्द्वकालमा उनीहरूले घिसारेर बाहिर निकाले।
एकदमै
त्यसै गरी उनीहरूले गाई काटे, अब गोरु काटे, सुँगुर काटे, राँगो काटे, त्यो नखाने कहिले युज नगर्नेलाई पनि खान बाध्य बनाए भनिरहँदा अहिले पछि अनि उनीहरूले नै धर्मनिरपेक्षको एउटा खोल ओढाए। अहिले उनीहरू राज्य सत्ताको हालीमुहाली सत्ताको बागडोर अहिले प्रचण्ड सरकारले चलाइरहँदा फेरि प्रचण्ड सरकार उहाँको जुन नेतृत्वमा रहेको अब गृह प्रशासन जुन अब नारायण काजी श्रेष्ठले गरिरहेछन्, जसरी धरानमा अहिले केही समूहले गोरु काटेर खाइसकेपछि त पक्रन आदेश दियो अरे, त्यहाँका व्यक्तिहरूलाई खोजिरहेछ अब नेपाल प्रहरीले भनिरहेछन् नि।
एकदमै छन् उहाँहरू, एकदमै दियो, एकदमै एकदमै खोजिरहेको अवस्थाहरू छ र एक दुईजनालाई भित्र थुनी पनि रहेको अवस्था पक्कै पनि छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले अघि नै भनिसकेको छु कति कुराहरू होइन, यसमा उहाँलाई पक्रिरहनु आवश्यकता होइन। हामीले त्यो गर्नु भनेको नै तपाईँको चाहिँ एउटा आगोमा तपाईँको चाहिँ मर्तेल छर्किनु जत्तिकै हो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूलाई थुन्नुभन्दा पनि उहाँहरूलाई छोडेर उहाँहरूलाई कसरी हुन्छ सम्झाएर बुझाएर तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ यति तपाईँको चाहिँ गाईलाई नै खानु नै तपाईँको चाहिँ उहाँहरूको धर्म संस्कृतिमै छ भने होइन, उहाँहरूले पहिले खाइरहनु भएको छ भने उहाँहरूलाई तपाईँको चाहिँ खानु दिनु एकदम राम्रो। तर यति तपाईँको चाहिँ उहाँहरूले चाहिँ यति तपाईँको चाहिँ यो चाहिँ देशमा यति युद्ध गराउन चाहनुहुन्छ भने उहाँहरूलाई थुनेर राख्नुहोस्। यसका जिम्मेवारी भोलिका दिनमा आपत्ति परेको जिम्मेवारी राज्यले तपाईँको चाहिँ लिनुहोस् म भन्न चाहन्छु होइन। यो कुरामा हामी युद्ध गर्न चाहँदैनौँ कि कुनै शान्ति तरिकाले। यहाँ 4 जात 36 वर्ण छौँ, तपाईँको चाहिँ जातको हिसाबले हेर्ने हो भने तपाईँको चाहिँ धेरै जात जातित्वहरू तपाईँ हामी छौँ नि मिलेर बसेको छौँ। यसमा कति जातहरूले तपाईँको चाहिँ सुँगुर नखाने छन् होइन, त्यसकारण उहाँहरूलाई सुँगुर खानुपर्छ भनेर हामीले भन्ने होइन, उहाँहरूको इच्छाको कुरा हो होइन। तब चाहिँ कति जातहरूले तपाईँको चाहिँ भित्र चाहिँ गाई अब खसी बाख्रा नै तपाईँको भित्र उल्दैनन्। हेर्नुहोस्, एउटा जातको लागि महत्त्वपूर्ण छ, मन्दिरमा पनि खसी बाख्रा चल्छ, तर एउटा जातको लागि के छ, त्यो खसी बाख्रा छुने बित्तिकै उहाँहरूलाई चाहिँ समस्या पर्न सक्छ। हेर्नुहोस् है, अब एउटा जातले तपाईँको चाहिँ भैँसी खान्छ, एउटा जातले तपाईँको चाहिँ भैँसी नै खाँदैन भनिसकेपछि त यहाँ त धेरै जात जातित्वहरू छन् त। र यसमा तपाईँको सबैभन्दाखेरि हामी यति चाहन्छौँ, नेपालमा शान्ति चाहन्छौँ भने हामी यो काटमारै नगर्नेपट्टि लागौँ। सबैभन्दाखेरि त हामी त्यसको मासु खाने त्यसको मासु नखाने भन्ने भन्दा पनि हामी तपाईँको चाहिँ यो बुद्ध जन्मेको देशमा हामी काटमारै नगर्ने भन्नेपट्टि हामी लाग्यौँ भने झन् उत्तम हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि बरु हामी तपाईँको त्यस्तो खालको अभियान चलाउँ न, कुनै मन्दिरमा तपाईँको चाहिँ गएर हामीले भोग दिँदैमा, एउटा बोली दिँदैमा होइन, कुनै पनि यहाँ त जुनसुकै जनावर पनि तपाईँको चाहिँ एउटा बोलीमा तपाईँको आफ्नो आफ्नो धर्म संस्कार अनुसारले चल्ने भयो नि त। त्यस कारणले गर्दाखेरि यो हामी यो पापपट्टि नलागौँ। अब हामी तपाईँको जो चाहिँ काटमार गर्न छोडेर हामी सबै नेपालीहरू भेजिटेरियन हौँ भनेर तपाईँको त्यो अभियान चलाउनु राम्रो हो। तर यति हुँदैन, यति कसैले सक्दैन भने पनि स्वतन्त्र छ सबैलाई, कुन चिज उहाँलाई खानुहुन्छ खानु हुँदैन उहाँको मनको इच्छाको कुराहरू हुन् होइन। त्यस कारणले गर्दाखेरि सबैलाई स्वतन्त्र हिसाबले बाँच्ने अधिकार सबैलाई छ, त्यो स्वतन्त्र राज्यले दिनुपर्छ भन्ने पक्कै पनि मेरो माग हो। र हिजो पनि मैले यही बोलेको थिएँ र आउने दिनहरूमा पनि मैले यो सधैँ यही बोल्नेछु। र जति पनि हेर्ने हो भने तपाईँको चाहिँ आज गएर हामीले तपाईँको चाहिँ गाईलाई पूजा गर्ने, गाईको गौमुत खाने होइन, यति तपाईँको चाहिँ त्यो गोबरले घर लट्याउने चलन तपाईँ हाम्रो सबै हिन्दूहरूको छ। हिन्दूमा पनि तपाईँको मैले भने जस्तै ती 6% मानिसहरूले गरिरहेका छन्। आज हामीले त्यो गर्दै गर्दाखेरि दुध र तपाईँको चाहिँ मुत खानेहरू आज गएर यो देशमा तपाईँको चाहिँ भिखारी भएर तपाईँको चाहिँ विभिन्न त्यही नै गाई खाने देशमा गएर हामीले पसिना बगाउनु पर्ने अवस्थाहरू पक्कै पनि भइरहेको छ। यति तपाईँको चाहिँ ती तपाईँको चाहिँ त्यो देशहरूले कुनै पनि युरोप कन्ट्री त्यो गाई खाने देशहरूले तपाईँको यति हाम्रो देशलाई तपाईँको सहायता दिएन भने, अनुदान दिएन भने, रोजगार नदिने हो भने तपाईँको चाहिँ हामी तपाईँको चाहिँ पुरा तपाईँको चाहिँ यहाँतिर भिखारी हुने अवस्था छ। र यसमा अहिले मैले भनेको चाहिँ के हो भने यसमा जुन तपाईँको चाहिँ जाति हाम्रो नेपालमा भएका जातित्वहरूले तपाईँको खानु पाउनुपर्छ भनेर भन्नुभएको छ, एउटाले खानु पाउनुहुन्न भनेर बोल्नु भएको छ। यति कुनै पनि देशले तपाईँको चाहिँ युरोप कन्ट्री जान, कुनै पनि देश जान तपाईँको चाहिँ गाईको मासु खानेलाई चाहिँ नखानेलाई चाहिँ हामी कुनै भिजा नै दिँदैनौँ, कुनै पनि तपाईँको अनुदानै दिँदैनौँ, कुनै राज्य सरकारलाई हामी सहयोगै गर्दैनौँ भनेर भन्छ भने पहिले चाहिँ ती तपाईँको खानु हुँदैन भन्नेहरू गाई काट्न सुरु गर्छन्। यो चाहिँ हेर्नुहोस्, यो 100% लेखेर राख्नुहोस्। यो खालको स्वार्थी छ नि त हाम्रो देशमा त।
जस्तो तपाईँले सबै भेजिटेरियन हुन् भन्दै गर्दा प्राकृतिक रूपमा पनि मान्छे मांसाहारी होइन।
हो, एकदम
यदि मासु खाने जीवजन्तुको जति यहाँ आविष्कार भएको छ, जन्म लिएका छन्, तिनीहरूको संरचना हेर्दा निकै तिखो देखिन्छ।
दिक्क देखिन्छ।
शारीरिक बनावट, हातको नङ्ग्रा त्यस्तै कडा भइरहँदा पक्कै पनि हामीलाई प्रकृतिमा जब आइयो, हामी उत्पत्ति भयो, मानिसको संरचना भेजिटेरियनै हो।
हजुर,
तर यस्तो हुँदै गर्दा पछिल्लो समय मान्छेहरू काटमार गर्न पाउनुपर्छ, यसको मासु खान पाउनुपर्छ, होइन, यो धर्म फाल्ने हो, ऊ धर्म ल्याउने हो, यो धर्मलाई स्वीकार गर्नुपर्छ भन्छन्, यो पार्टीको ऊ पार्टीको भन्छन्।
भेजिटेरियन एकदमै
तर म नेपाली हुँ भनेर दर्बिलो भएर उठ्ने कुनै पनि समुदायमा मान्छे पाउने छोडेन, के भन्नुहुन्छ?
एकदमै। यहाँ के देखियो भने जुन ठाउँमा तपाईँको चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले राम्रो काम गरेको नै हामीले देखिरहेका छौँ। अहिले यस्तो घटना त तपाईँको चाहिँ विभिन्न ठाउँमा तपाईँको चाहिँ यो भोजहरू गाई काटेर गोरु काटेर भोज मनाइरहेको अवस्था थियो। हेर्नुहोस् है, अहिले पनि हेर्नुहुन्छ भने कतिवटा ठाउँमा तपाईँको चाहिँ गाई काटेर भोज खाने चलन छ। आज धरानको मात्रै किन तपाईँको चाहिँ विवादमा आइयो त भन्ने कुराहरू तपाईँ हामीले यसको बारेमा अलिकति बहस गर्नुपर्ने अवस्था पक्कै पनि छ। यसमा जति पनि तपाईँको चाहिँ अहिलेको अवस्था त्यहाँका प्रतिनिधि जुन चाहिँ धरानका तपाईँको हर्का साम्पाङ हुनुहुन्छ र यो हर्का साम्पाङलाई विवादमा ल्याउनुको निमित्त पनि उहाँहरूले तपाईँको चाहिँ अरू अरू कुरा लिएर जोडिरहनु भएको अवस्था पक्कै पनि छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कुनै पनि प्रतिनिधिले तिमीहरू गाई काटेर यसरी तपाईँको चाहिँ भोज गरे भनेर कसैले पनि सायद भन्न सक्दैन र भन्ने पनि छैनन्, होइन? त्यसो हुनाले गर्दाखेरि अहिले हर्का साम्पाङलाई मुसाउनका लागि पनि त्यहाँका गाई काटेर खानेले त खाए, तर यो फन्दामा ल्याउने चाहिँ यी जति चाहिँ हर्का साम्पाङ हो भनेर बोलिरहने जति पनि तपाईँको चाहिँ पार्टीको झोलेहरू छन्, राजनीतिक दलहरू छन्, हेर त्यो धरानमा भएका राजनीतिक दलहरू छन् र यिनीहरूले कसरी हुन्छ यो फन्दामा चाहिँ ल्याउने, उहाँलाई नराम्रो बनाउनेपट्टि पक्कै पनि लागिरहेको छन्। र अर्को कुरा धर्मको नाममा तपाईँको चाहिँ यहाँ व्यापार गर्नेहरू, हिन्दू धर्ममा भएका कुनै कुकर्म गर्ने धर्मगुरुहरू आज तिनीहरू नै तपाईँको चाहिँ त्यहाँ खनिरहेको अवस्था पक्कै पनि छ। तपाईँ हामीले इतिहासलाई हेर्नुहुन्छ भने, हेर्ने हो भने हामीले आज दान गर्नुपर्छ, यो चिजलाई तपाईँको मान्नुपर्छ, यो चिजलाई मान्नुहुन्न भनेर बनाउने तपाईँको चाहिँ सबै बनाउने यिनीहरू नै तपाईँका ठुल्ठुला धर्मगुरुहरू होइन र सर। यिनीहरूले तपाईँको यो कानुन नियम बनायो नि त, यसलाई चाहिँ राष्ट्र जनावर बनाउनुपर्छ भनेर उहाँहरूले भन्दै गर्दाखेरि आज गएर त्यो जनजाति आदिवासीहरूले तपाईँको चाहिँ खसीलाई पनि तपाईँको चाहिँ राष्ट्र जनावर बनाउनुपर्छ भनेर त उहाँहरू आउनु भएन नि त। हिजोको उहाँहरूको तपाईँको सुलोमा चल्ने, उहाँहरूको कुलमा चल्ने, उहाँहरूको देवी देवता, उहाँहरूको संस्कारमा चल्ने कुराहरूलाई उहाँहरूले तपाईँको चाहिँ उहाँहरू सत्तामा पुग्दै गर्दाखेरि ती तपाईँको चाहिँ धर्मगुरुहरूले तपाईँको चाहिँ त्यहाँ ऊ गाईलाई तपाईँको चाहिँ घोषणा गर्नुभयो राष्ट्र जनावर भनेर। तर कुनै पनि जनजातिको छोरा त्यो ठाउँमा पुग्न सकेन कि खसीलाई पनि बोकालाई पनि तपाईँको चाहिँ यहाँ राष्ट्र जनावर बनाउनु पर्छ भन्ने ठाउँमा पुगेन। तर यति पुग्थ्यो भने सायद तपाईँको बनाउनुहुन्थ्यो र, तर अब पनि केही बिग्रेको छैन, फेरि पनि उहाँहरू राष्ट्र जनावर यसलाई बनाउनु पर्छ भनेर यति आउनुहुन्छ भने उहाँहरूले के जवाब दिनुहुन्छ? उहाँहरू सत्तामा पुग्दाखेरि जे पनि गर्न मिल्ने, उहाँहरू धर्मगुरुका पण्डित पाखण्डीहरूले तपाईँको चाहिँ जे गर्दा पनि हुने, तर ती नै जनजातिको छोराछोरी, आदिवासीको छोराछोरीहरू सोझोहरूले त तपाईँको चाहिँ केही पनि गर्न नपाउने, उहाँहरू हिजो परम्परा उहाँहरूको जुजु बाजेले गरेको सिस्टमले तपाईँको उहाँहरूले गर्न नपाउने, त्यो त होइन नि त। हामीले तपाईँको चाहिँ भनिरहेका छौँ कि हामी सबै हिन्दूहरूले पनि गाई काटेर खानुपर्छ भनेर हामीले भनेको छैनौँ। हामीले सिर्फ भनेको छौँ कि मान्नेले मानौँ, खानेले खाऊ।
जस्तो धेरैले के भनिरहेछन् भने हिन्दूहरूले गाई मातालाई भनेर पूजा गरिरहेका छन्, सर्वत्र छँदैछ। अर्कोतिर बौद्धिस्टहरूले गौतम बुद्धको मार्गनिर्देशनमा हिँड्छन्, उनीहरूले कुनै काटमार नगर भनिरहन्छन्। उता अब राई लिम्बूहरूले प्रकृति पूजारक हुन्, उनीहरू प्रकृति पूजा गर्छन्, त्यस्तो काटमारमा उत्रिने होइनन्। तर पछिल्लो समय जुन हिन्दूहरूलाई अफवाह फैलाउनको निम्ति, हिन्दू राज्यलाई कमजोर पार्नको निम्ति जुन अहिले धर्मनिरपेक्ष भए तापनि धेरै मान्छे 80% मान्छे हिन्दू भइरहँदाखेरि इसाईहरूको यहाँ चलखेल भयो। इसाईहरूले यहाँ धार्मिक युद्ध निम्त्याउनको निम्ति केही व्यक्तिहरू लागि परेका हुन्। पुरै जनजाति, पुरै राई लिम्बूहरू यो गोरु गाई काट्नेमा छैनन्। यो विदेशी चलखेल हो, युरोपियन युनियनको चलखेल हो। भारतको मणिपुरमा जसरी जातीय हिंसा भइरहेको छ इसाई र हिन्दूबीच, त्यस्तै गराएर अमेरिकन सेना, युरोपियन सेना नेपालमा भित्राउन खोजिरहेछन् र यो डलरमा काम भइरहेको छ भन्ने आरोप पनि लगाइरहेको छ।
एकदमै यो तपाईँको चाहिँ धर्मलाई दोष नदिउँ सर, किनकि हामीभित्र यो कुकर्म गर्ने मानिसहरू देशमा बस्ने, लास्टमा तपाईँको चाहिँ तपाईँको क्रिस्चियनलाई, तपाईँको चाहिँ इसाईलाई, इस्लामलाई हामीले तपाईँको चाहिँ विरोध गरेर हुन्छ हुँदैन नि त।
के भन्नुहुन्छ?
उहाँहरूले खुद बोलिराख्नु भएको छ, हामीले तपाईँको चाहिँ हिजो हाम्रो परम्परा अनुसारले हामीले यसरी पूजा गरिरहेको छौँ भनेर चाहिँ उहाँहरूले बोल्दै गर्दाखेरि आज तपाईँको चाहिँ त्यो इसाई इस्लामलाई तपाईँको त्यो दोष दिनु मिल्छ? मिल्दैन नि त, होइन? यहाँ धर्मयुद्ध गराउनु खोजेको होइन। यहाँ तपाईँको चाहिँ इसाई र इस्लामको जति महान मान्छे तपाईँको यो देशमा सायद सबै भइदिएको भए तपाईँको यो देशै अर्को हुन्थ्यो क्या। आज त्यो देश हेर्नु त, इसाई र इस्लाम बसेको देश हेर्नुहोस् कहाँबाट कहाँ पुगिसकेको छ। यहाँनिर तपाईँको त्यो पाखण्डी बसेको यो देशमा हेर्नुहोस् त कस्तो अवस्था छ, मरुभूमि बनाएको छैन यो स्वर्ग जस्तो देशलाई। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ उहाँहरूलाई यसरी तपाईँको चाहिँ विभिन्न आक्षेप लगाउनु मिल्दैन। यति तपाईँको चाहिँ त्यो निदाइरहेको तपाईँको सुतिरहेको बाघलाई तपाईँको चलाउने कोसिस पक्कै पनि गर्नु हुँदैन है। कुनै पनि यहाँ हिन्दू र क्रिस्चियनले बोलेको छैन, कुनै पनि मुस्लिम तपाईँको चाहिँ समुदायले तपाईँको चाहिँ यो विषयमा उहाँहरूले बोल्नु भएको छैन। उहाँहरूले त्यो कार्यमा उहाँहरूको संलग्न पनि छैन। उहाँहरूले तपाईँको हिन्दूले के के गर्छ, हिन्दूभित्र भएका धर्म हेर्दाखेरि त तपाईँले भने जस्तै 80% भन्नुभयो, तर त्यो 80%मा एकै तरिकाले तपाईँको चाहिँ पूजापाठको चल्छ, तपाईँ हाम्रो चल्दैन नि त। कति हो नेवार जाति कुन हो? नेवार जाति हिन्दू होइन हो नि त। तर भैँसीको मासु बिना, राँगो मासु बिनाको उहाँहरूको पूजामा चल्दैन। पूजा उहाँहरूको हन्डे गर्नका लागि भैँसीको मासु चाहिन्छ। छेत्री बाहुनको तपाईँको चाहिँ अरू चाहिँ पूजा गर्नुपर्छ भने ऊ बोका चाहिन्छ हेर्नुहोस्। अरू जातिको तपाईँको चाहिँ पूजा गर्नु छ भने तपाईँको चाहिँ कुखुरा चाहिन्छ। भनिसकेपछि यसमा तपाईँको चाहिँ हामीले विवाद ल्याउनु पर्ने अवस्था केही छ त? छैन नि त। त्यसकारण हामी यतापट्टि नजाउँ, हामी मिलेर जाउँ। यसमा धेरै बोल्दाखेरि पनि विवादमा हामी पक्कै पनि आइछ, किनकि यस्तो बोले विजयले भोलि गएर उस्तो बोले भनेर एकपट्टि इसाई इस्लाम खन्नेलान्, एकतिर हिन्दूका तपाईँका पण्डितहरू खन्नेलान्, यति तपाईँको चाहिँ विदेशमा भएका साथीहरूले त सबै सपोर्ट हो हाम्रो लागि। यो हामीले बोल्दैछौँ भने यो हो, आज म यहाँ विदेशमा छु, आज यो देशमा हामी छौँ, सङ्घर्ष गरिरहेको छौँ, यो देश कहाँ पुगिरहेको छ र हाम्रो देशमा आज पनि आजको यस्तो युगमा पनि तपाईँको चाहिँ यस्तो कुराहरू गरिरहनु भएको छ भनेर उहाँहरूले हामीलाई सपोर्ट दिन्छ। तर यहीँ बसेर लुटिरहनेहरूले त भोलि गएर यहाँ कमेन्टमा हेर्नु न, बिजय घिमिरे हार्दिक श्रद्धाञ्जली भनेर तपाईँको चाहिँ लेख्न सुरु हुन्छ। भनिसकेपछि यसमा हामी तपाईँ कसैलाई मुसाउँदा हामी यो धर्म नराम्रो, यो धर्म राम्रो नराम्रोपट्टि हामी जाँदैनौँ। तर यो भित्र बसेर तपाईँको चाहिँ व्यापार गरिरहेको गद्दारीहरूलाई चाहिँ तपाईँको जहिले पनि हाम्रो यो खबरदारी जहिले पनि हुने रहनेछ
जस्तो एउटा देशको एउटा बाउन्ड्रीभित्र बसिसकेपछि, जुन हामी अहिले नेपालको भूमिमा, जुन पवित्र भूमिमा छौँ, यसभित्र बसिसकेपछि नेपालको कानुनले हामीलाई बाँधेर राखेको हुन्छ भने हामीले नेपालको कानुनलाई मान्नुपर्छ।
होइन।
नेपालको कानुनमा जसरी गाईलाई एउटा राष्ट्रिय जनावर घोषणा गरेर काट्न नपाउने भनेर बनाइएको रहेछ, पुस्ताहरूले बनाएको थियो, पक्कै पनि हामीले बनाएको होइन। यदि कुनै पनि व्यक्तिले नेपालमा बसेर नेपालकै कानुन मान्दैन भन्दै भने कुनै समुदायले अबको 1-2 वर्षपछि हामी मान्छे पनि खान पाउनु पर्छ भनेर माग उठायो भने त नेपालमा मानव अस्तित्व सिद्धिँदैन भने
होइन, यस्तो हुन्छ सर, त्यो मानवपट्टि हामी नजाउँ होइन, त्यो हुन सक्दैन। मान्छेको मासु पनि खाएको इतिहासहरू तपाईँलाई थाहा होला सायद। एउटा देशमा तपाईँको चाहिँ प्लेन दुर्घटना भयो, प्लेन दुर्घटना भइसकेपछि त्यहाँ खानेकुरा केही पनि थिएन। लास्टमा तपाईँको चाहिँ जुन साथीको डेथ भयो त्यो नै तपाईँको चाहिँ डेथ भएको साथीलाई तपाईँको चाहिँ खाएर उहाँहरू बाँचेको इतिहासहरू तपाईँहरूले पक्कै पनि देख्नु भएको अवस्था पक्कै पनि छ होइन। त्यस कारण गर्दाखेरि यसमा तपाईँको चाहिँ म अब धेरै बोल्न चाहन्न, किन विवाद धेरै आउला जस्तो लाग्छ होइन, धेरै बोलेपछि विवाद
होइन। अब कानुन नै नमान्ने भएपछि त देशै रहँदैन नि त।
यस्तो
सबैले आफ्नो अधिकार माग्छन्, कानुनमा नमानेपछि कुनै कानुनै लागेन।
हो। यसमा म यसो भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँको प्रश्न जवाब म दिन्छु, त्यसपछि हामी लास्ट गर्न चाहन्छौँ।
एउटा कानुनको बाउन्ड्रीभित्र त जो पनि बस्नु पर्यो नि।
त यो के हो भने तपाईँको चाहिँ कुनै जाति त्यो नेपालीवासीहरूलाई तपाईँको उपयुक्त कानुन छैन भने त्यसलाई हामी संशोधन गरौँ, हो कि संशोधन गर्न मिल्ने कुराहरू हो त, त्यसलाई तपाईँको त्यही नै हुनैपर्छ भनेर यति घमण्ड गर्छ भने यी तपाईँको चाहिँ जसले संविधान बनिरहेको छ, संविधान बनाउने यिनीहरू छन् होइन, यिनीहरूले तपाईँको चाहिँ घमण्ड गरेर लडाइँ गर्नु खोजेको त, विश्वयुद्ध गर्नु खोजेको हो, तपाईँको धर्मको नाममा क्रान्ति गर्नु खोजेको हो, हो कि भने त्यस कारणले गर्दाखेरि यसमा तपाईँको यसलाई संविधानलाई संशोधन गरेर हामीले तपाईँको चाहिँ यस्तो खालको कानुन लिएको छौँ है। अब यसले कसैलाई पनि अप्ठ्यारो पार्दैन। हामीले संविधानलाई संशोधन गरिसक्यौँ, खानेले खानुहोस्, नखानेले पूजा गर्नुहोस् भनेर तपाईँको चाहिँ हामी कानुन बनाउँछौँ भने सकिएको त यहाँतिर तपाईँको दुनियाँ युद्ध नै हुँदैन के सर।
जस्तो पछिल्लो समय
तर त्यो कानुनलाई तपाईँको जबरजस्ती तपाईँको चाहिँ खुट्टामा ढोग्नु तपाईँको लाउँछ भने, त्यो कानुनलाई यति मान्न लाउँछ भने अब हेर्नुहोस् जनजाति र आदिवासी तपाईँको चाहिँ यहाँ पुरा तपाईँको सडकमा उत्रिनेछन्। भोलि तपाईँको धर्म युद्ध हुन्छ, यहाँ जाति युद्ध हुन्छ। त्यस कारण गर्दाखेरि यहाँ रगतको खोला तपाईँको चाहिँ बग्ने अवस्था पक्कै पनि देखिन्छ होइन। त्यसकारण यसको अन्त्य गर्नका लागि अब तत्कालै तिनीहरूलाई थुन्ने कुट्ने यो त्यो विज्ञप्ति निकाल्ने विभिन्न यो ठुला ठुला कुरा गर्ने होइन, योभन्दा पनि हामीले सरकारलाई दबाब दिउँ कि होइन, जसरी हुन्छ संविधानलाई संशोधन गरेर हामी यो बाटोमा जाउँ।
जस्तो
हामी लडाइँ गर्न चाहँदैनौँ। यो
यो हो तहलका टिभी, जनताको प्रश्न।